सरकारले सामाजिक सञ्जाल टिकटकमाथिको प्रतिबन्ध फुकुवा गर्ने तयारी गरेको छ। टिकटकले नेपालको नीति नियम सबै पालना गर्ने प्रतिबद्धता सहित पत्राचार गरेपछि सरकार लचिलो बनेको हो। टिकटकले भने लिखित पत्र लेखेर नेपालका सबै कानुन र शर्त मान्ने लिखित प्रतिबद्धता जनाएको छ र प्रतिबन्ध हटाउन माग गर्दै आएको छ। तर सरकारले प्रतिबन्ध नहटाएपछि नेपालका लागि चिनिया राजदूत छङ सोङले हरेक जसो राजनीतिक भेटवार्तामा टिकटकको प्रतिबन्ध बारे चासो राख्दै आउनु भएको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयका अनुसार प्रधानमन्त्री केपी शर्मा ओली टिकटक प्रतिबन्ध खोल्ने बारे सकारात्मक भएको जनाएको छ। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले 2080 कार्तिक 23 मा सामाजिक सञ्जाल नियमन गर्ने निर्देशिका ल्याएर सामाजिक सञ्जालहरूले नेपालमा दर्ता भएर सम्पर्क बिन्दु राख्नुपर्ने सहितका व्यवस्था गरेको थियो। लगत्तै कार्तिक 27 मा सामाजिक द्वेष फैलाएको र सामाजिक मर्यादा बिथोलेको भन्दै मन्त्रीपरिषद बैठकले टिकटक बन्द गर्ने निर्णय गरेको थियो।